ये क्या हाबाई।
नमस्ते गाइज, लासो लासो फ्याफुल्ला हजुरहरू सबैजनालाई नमस्ते नमस्ते, लासो फ्याफुल्ला सबैजना हजुरहरूलाई लासो नमस्ते। आज चाहिँ मैले न्यू मेरो भ्लग एउटा सानो मिनी भ्लग बनाउन रेडी भइरहेको छु। आज अब भोलि सङ्क्रान्ति, हामी चाहिँ तरुल कटिङ गर्दैछ है। पहिला कुन हालौँ? पहिला यो वाला तरुल हालौँ ल। फर्स्टमा यसलाई हाल्छु। अनि यहाँ वन तरुल पनि छ। यो वन तरुल चाहिँ मलाई मेरो यो अरू तरुल चाहिँ मलाई यो तरुलहरू चाहिँ मन पर्दैन है गाइज, यो मनपर्छ वन तरुल। स्वागत छ भन्न त बिर्सेछ। तरुल काट्दैछु है, किनभने चाहिँ यो चाहिँ भोलि विशेष दिन हो, सङ्क्रान्ति, माघे सङ्क्रान्ति। अनि चेलीबेटीहरू बोलाएको छु मैले मेरो घरमा। मेरो चेलीबेटीहरू चाहिँ धेरै नै हुनुहुन्छ, त्यही भएर मेरो फर्स्ट टाइम चाहिँ मिनी भ्लग हुनेछ हजुरहरूको सामुन्ने। प्लिज कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। सर्ट भिडियो चाहिँ मैले कहिले हिजो त्यही 10-12 दिन जस्तो भयो हालेको छु। मलाई यो कसरी एडिट गर्ने कसरी हाल्ने आइडिया नै छैन हौ साथीहरू। सबैले हालेको देख्दाखेरि चाहिँ मलाई पनि सानो आफूले गरेको कामहरू हिँड्दा खाँदा भ्लग्सहरू बनाउँ न के हुन्छ र जस्तो लागेर चाहिँ म त यसरी नै काट्छु है साथीहरू, हातमा के त्यो चपिङ बोर्डमा किन युज गर्नु, मलाई यसरी सजिलो लाग्छ योहरू चाहिँ चपिङ बोर्डमा भन्दा। अनि मेरो कुरा चाहिँ सकिएको छैन है, केमा अड्केँ म अघि। अब मैले भन्न खोजेको चाहिँ अब हाम्रो जस्तो छ दिनचर्या, अब सधैँ त हाल्न नसक्ला होइन, यो सानो सानो यस्तोहरू हाल्न चाहिँ सक्छु कि भन्ने लागेर चाहिँ सुरु गर्न लागेको छु। हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु, माया लागेर माया गरेर अरे क्या हजुर। अनि यो देख्दा चाहिँ तपाईँहरूलाई कस्तो त्यो माटो जस्तो देखिनु हुन्छ होला है, यो मजाले पखालिसकेको हो, त्यस्तो छैन। अनि यसरी छानेर कतै बिग्रिएको छ भने यसरी छानेर अहिलेदेखि नै राख्यो भने चाहिँ राम्रो हुन्छ। ल यो चाहिँ सर्खण्डा है साथीहरू, सर्खण्डा यसमा सबै मिक्स छ, यत्रो धेरै चाहिन्छ किनभने हाम्रो चाहिँ दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ है। अब यसलाई मैले अहिले चाहिँ छिटो पाक्छ कि जस्तो लागेर यसलाई चाहिँ माथि हालेको छु। अब यसको लागि पानी थाप्छु अनि उसिन्छु म। वा मजाले उम्लिँदैछ है। ल अब चाहिँ पाक्नको लागि रेडी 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 हुँदैछ। ल है पाक्यो पाक्यो गाइस, तरुल चाहिँ पाक्यो फाइनल्ली। अब चाहिँ तपाईँहरूलाई चाहिँ भोलि नै भेट्छु होला सायद, किनभने यो चाहिँ पुसमा उसिनेर माघमा खाने भनेको हो नि त होइन, त्यही भएर आज पुसमा उसिने, अब भोलि भेटौँला। को को आउँदैछ त मेरो घरमा पाहुना चाहिँ भोलि रोस्ट बनाउनको लागि। भोलि चाहिँ माघे सङ्क्रान्ति, पाहुना आउँदै हुनुहुन्छ नन्दहरू। अनि।
लागि तयारी रोस्ट बनाउँदैछु हामीहरू। घरमा त यसरी ढोग्ने लहर चलिरहेछ है सबैजना। ल उता शिखाले नि
पैसा पो दिन्छ।
ल भयो भयो, कहाँ चप्पलमा। ल निलम पनि जाऊ खै। ल बाबा मम्मीलाई एकैचोटि हो। ए लु लु भयो उसो भए।
के भयो दिदी?
ल ए भयो चप्पलमा यहाँ।
लासो।
ल है, म त भाँडा मोल्दैछु। ल ल भाग्यमानी।
ल लासो लासो।
भाग्यमानी हुनु।
ल लासो लासो मेरो आनी।
काजीलाई त्यो अचारको लागि कटिङ गर भनेको, रोस्ट देखेँ रोस्ट खान मन लाग्यो अरे, माछा देखेँ माछा खान मन लाग्यो अरे कि। खानु न बिचरा हाम्रो सानो काजी। हाम्रो फ्यामिली यस्तो छ है। ल ल हेर्नु, रोस्ट खाइसक्यो अनि यता कटिङ गर्नु न अचारलाई भनेको, माछा देख्यो रे माछा खानु मन लाग्यो, कटिङतिर नो ध्यान। अब यहाँ हाम्रो आफ्नो आफ्नो काममा व्यस्त छ है सबैजना। हाम्रो थिङ फ्यामिलीहरू यस्तो छ। म चाहिँ लोप्चन हो, लोप्चन बुहारी, थिङको बुहारी।
यो काट्नुपर्ने।
यहाँ त्यो काउली काउली।
अनि अलिक ठुलो भाँडामा पकाउनु पर्ने।
होइन ठिक छ, अहिले पाक्छ। ल यहाँ यस्तो छ है। आज के हाम्रो सङ्क्रान्ति मनाउने हो त, माघे सङ्क्रान्ति। ल शिखा चाहिँ सेलको लागि ब्लेन्डर गर्न लागिरहेछ। खै त तपाईँको अचार रेडी हुँदैछ नि, कटिङ गर्नु है। ल है गाइजहरू, खसीको मासु अरू चाहिँ त्यस्तै हो। हाम्रो घरमा खसीको मासु चाहिँ अहिलेसम्म चाहिँ सबैजना जो पनि पाहुना आउनुहुन्छ नि उहाँहरूले चाहिँ वाउ यस्तो खसीको मासु कसैको घरमा नि बनाएको छैन भन्नुहुन्छ कि। यो चाहिँ हाम्रो अलिक जादुमय छ कि यो मासु बनाउने तरिका चाहिँ है गाइस। यसको रेसिपी चाहिँ अलि फुर्सदमा भोलि पर्सि बनाउँछु।
सिकाएको चाहिँ कसले हो नि बुढीलाई?
तपाईँले।
ए हो, त्यसो भन्नु नि त। यसलाई कसरी पकाउनु पर्छ होइन, यसलाई कसरी मरमसला मिलाउनु पर्छ भन्ने कुरा नि त होइन।
काम चाहिँ सबैले गर्छ। बाबुले पनि यहाँ मिक्सर चलाउँदैछ।
यसमा सेल पकाउने?
होइन होइन, त्यो रोस्ट बनाएको हो।
ए
अब त्यो फाल्नुपर्छ होला, त्यो तेल त धेरै भयो। ल
भयो त त्यो?
ल वा पानी धेरै भयो क्या शिखा, पानी धेरै भयो, पानी कम हाल। लासो ल।
ल अनि माइली।
लासो र ल।
आज
पहिला ठुलो मान्छेलाई ढोक्ने अनि बल्ल सानो मान्छेलाई ढोक्ने।
बेलुका बिहानदेखि बेलुकासम्म जति जति ढोकेको हुन्छ कि।
ल हाम्रो यो ढोग्ने कार्यक्रम चाहिँ सकिएको छैन, किनभने पाहुनाहरू आवत जावत भइरहेछ। ल फुपू भदैनी। ल।
दुईजनाको अलिक सिमिलर रहेछ है डायलग। ठुलो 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 भयो।
मेरो ए ए माइतीमा आएर नि सुख छैन।
खाना खाना आऊ भनेर बोलाउनु भएको आएको त बेसरी काम लाउँछ भाइ।
धनियाँ के कहाँ बेसरी काम लाग्यो? धनियाँ मात्रै है गाइस, यहाँ झुट बोल्दै हुनुहुन्छ अरे कि धनियाँ मात्रै हो जिस्केको।
खास गरी धनियाँ मात्रै केलाएको है गाइस।
अँ धनियाँ मात्रै हो। यहाँ खाना पाक्दैछ, भत्र गोल छ, भत्र गोल छ।
भिडियो कल गराएर कुना काप्चा केही काम बाँकी छ कि छैन हेरेर मात्रै आउने अब।
भिडियो कल गर्ने है।
देखिँदैन किनभने म आफै भिडियो बनाइरहेको हो नि त, त्यही भएर। ए यो पन्युले चलाउन गाह्रो भएर के भन्छ यसलाई, क्याबा, तामाङ भाषाबाट क्याबा भन्छ। छेत्री भाषामा के भन्छ रश्मि यसलाई? दाबिलो। यसले बनाउँदैछु है।
लोपा।
भाग्यमानी।
माघे सङ्क्रान्ति लाग्यो हो?
हो नि।
वा, कति दामी बनाउनु भएको त।
मलाई यस्तोले बनाउन आउँदैन।
तपाईँलाई पनि बनाउन आउँदो रहेछ है?
आउँछ नि।
सेल पकाउन आउँछ?
ल।
दामी भएछ नि त। राम्रो भएछ ल।
ल है, हामीलाई चाहिँ सङ्क्रान्तिको जुम गर्ने सकेन यहाँ।
तिनी माघे सङ्क्रान्ति रो वा। ओनिमा य्हाङला आपा मेमे नेन टिका ख्याप्सी मनाइदिबा चु माघे सङ्क्रान्ति नेन्सी चा। तिनी नेन्सी चा तिग भिसम य्हाङला लो फेर्दिबा रो। य्हाङदा लोप्थान्बा चम थेन्गो वा, लोसार भिबा चा अर्गुन म्हिलादि मनाइदिउला है। आजबाट चाहिँ लो नै फेर्ने हो नि क्या। त्यो माघे सङ्क्रान्तिको दिन भयो भएर यो चाहिँ राम्रो टिका लाएर चाहिँ नि अब आउने यो दिन, यो वर्ष पनि राम्रो होस्, होइन, यो भन्दा राम्रो होस्, सफलताले चुमोस्। त्यही भएर टिका लगाइदियो। ल्होसार पनि आएको जस्तो हो, होइन, नयाँ वर्ष पनि चेन्ज भएको नि त यो। यसपालि यो माघको 1 गतेबाट। अनि यो चाहिँ हाम्रो पुर्खादेखि यसरी माघको 1 गतेलाई नै मानेर आएको थियो। अनि अरूले चाहिँ अब कहाँ कहाँ के के भन्छ, तैपनि माघे सङ्क्रान्तिलाई चाहिँ हामीले सबैले हाम्रो चाहिँ लो फेर्ने दिन भनेर मानिन्छ है। ल, यो चाहिँ अब सबैले पनि सम्झिनुपर्छ। पढेर ज्ञानी भएर है, ठुलो भएपछि अब बाउले जे सिकाइराखेको छ, त्यो चाहिँ राम्रोसँग सम्झिने। यो माघे सङ्क्रान्ति आजबाट होइन, यो चाहिँ लो फेर्ने दिन भनेर हाम्रो बाउबाजेले सिकाइराखेको हो। अब हाम्रो ल्होसार चाहिँ अब आजबाट चाहिँ दसैँ सुरु भन्ने मान्छ कि हाम्रो है। अलिअलि अलिअलि गरेर सिक्दै जानुपर्छ है।
माघे सङ्क्रान्ति भनेको यही हो।
राम्रो होस्। अनि यसपालि एसईई चाहिँ राम्रोसँग दिने, होइन? एसईई राम्रो होस्।
बुझ्यो नि?
छोराले, होइन? ज्ञानी हुने। ल, ल, ल। छेरेङ्सी योसी विशेष आयु तसी। ल, ल, ल। है, नयाँ वर्ष लागेको भनेर टिका लागेको, यो माघे सङ्क्रान्तिको 1 गतेबाट नयाँ वर्ष लागेको भनेर है। आफूको सानो छोरी, त्यो पनि प्यारी छोरी है।
ल, ल, पाल्मो।
त्यो पनि धेरै धेरै ज्ञानी छोरी है। यो माघे सङ्क्रान्ति, यो आजको दिन है, अब टिका लाएर ठुली भएर राम्रो पढेर अनि बाबाको मायाले प्यारी भएर धेरै पढेर मेरो छोरीले है, आपालाई ह्याप्पी राख्ने है, आपा मामु, आफ्नो इष्टमित्र सबैलाई है। ल, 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 ज्ञानी हो नि, ल।
ल, ढोक नि त आफूलाई।
भाग्यमानी भएछ।
यस्तो छ, यस्तो छ भने।
अब मेमे माघे सङ्क्रान्ति मान्दिसी मामी है, नापा सापा मार्कान्दिसी पर्सी सत्तन च्याबा तसी।
ठुलो नोट आउँदो रहेछ, म नि लाउने। म नि टिका लाउने है।
दुःख सुख लसी जस्तो भयो नि।
खोइ, खोइ।
रिपिट गरौँ कि के हो?
ले। आहो।
भेडा बर्खा।
टिका लगाउनु टिका गर्नु हुँदैन। यहाँ आशिष दिनुभएको सुन्नु पर्यो। एकदम साइलेन्ट, किप साइलेन्ट, प्लिज।
मायासे आशिषसे है। ङादान च्याबा दाइ, एदान च्याबा दाइ। है? तर सानो के च्याबा दाइ?
आज सोमन दाइ।
आशिष बाँकी।
बिहान मलाई खाना खान बोलाएर बिहानभरि काम लाएर अनि
अबे, लौ, कति मातेको हौ? लौ न। के बोला?
अनि राखेन, भोक लाग्यो मान्छे खानु न। आज अलि हतारमा त्यस्तो गर्न चुलोले धोका दियो कि।
ए कुमारले मात्रै बोलाउनु भएको त।
मिठो भएको हजुर।
मिठो भएको छ?
कुमारले नै बोलायो नि।
ल धन्यवाद।
बोलाएको हो सबैलाई।
मैले बोलाएको छु, मैले भिडियो कल गरेर फोन गरेँ।
कुमारले
आउँछ कुमार जाँदा भयो।
अँ
दाइले त
आउँछु भनेको थिएँ मैले। ल खाना कस्तो छ? मिठो छ? वाङदी त्यसरी नबस त बाबु, राम्रोसँग बस छोरो। गुड। भान्जा
के हो खाना हो यो?
कस्तो छ खाना? ठिक छ?
कस्तो मिठो लाउन नि हो या।
अचार ल।
अचार खाएको काँक्रोलाई मैले तितो गरेर सोचेर
अनि रोस्ट पनि ल्याइदिउँ कि?
रोस्ट यहाँ टन्नै छ।
मैले काँक्रो खाएको तर मलाई तितो गरेर लागेको भेरी तितो, भेरी नाइस। मेरो टेस्ट बडलाई भेरी नाइस बनाइदियो।
कसले बनायो?
के छोरो?
सबै कुरा
हामी सबैजना भएर मिलेर बनाएको।
Chef fish.
ओहो पाल्मेले हेर्नु फेरि त्यो। ल म तिमीहरूलाई खाना ल्याइदिन्छु। अचार ल। ल हेर्नुहोस् सानकाजी के हेरिरहेछ, एक्लै लोगोले लोगो भनिरहेछ है, थाहा छैन के हेरेर लोगोले लोगो भन्छ।
रमाइलो।
ए मेरो स्टोरी हेरिरहनु भएको रहेछ। ल है।
ठुल्ठुलो स्वर आउँछ, एक गिलास खाएपछि हाइटको भइदिनु।
नाना अत्तिनन्।
थे तपाईँ टिका दिएपछि सम्भल कि ल छेदाङ सियो कला खसी है सत्तन च्याबा है भल तसी सतु तो सिमितो खान्थी सल्वा खामाइ गाला कोन्जाङ मसे मामाला आशीर्वाद नाम नाम नै ओहो म खुला पैसा छैन।
हेर्नु न हेर्नु, खुल्ला चाहिँदैन होला हौ, निस्किन्छ होला हजारै।
के भन्छ?
भान्जा लकिसक्यो, अघि सिखालाई निस्केको थियो।
किन चाहिँदैन? पैसा छैन फेरि पैसा।
केही हुन्न, लगाइदिनु, केही हुँदैन। मैले लाउनु मिलिहाल्छ नि। दसैँ त हो नि हाम्रो लोसार, लोसार हो यो। बरु होइन त। हाम्रो दिदीले गाउँबाट साग ल्याउनु भएको छ सङ्क्रान्तिमा, कस्तो राम्रो छ, कति मिठो छ यो साग त। ए आफ्नो आफ्नो भाग ल लिनु त रश्मि, तपाईँको भाग हो।
मेरो भाग लिइसक्यो। यो तपाईँहरूको भाग रे।
ए ल धन्यवाद धन्यवाद।
त्यो चुचुको निकाल्नु बङ्गाम।
ल मैले त यो त भर्खर देखेको, के हो दिदी यो घाट? के हो यो?
यो छिङछिङ ल्याउनु हुँदैन कि?
ए लो है, हाम्रो तामाङको रीतिरिवाजमा यो चलनहरू यस्तो पनि रहेछ है। यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको हो।
महँगो भएको।
ए ल ल ल, थाहा थिएन है मलाई चाहिँ साँच्चै नै। ल हेर्नु,
एउटा झोलो पाएर म चान्यामको पो
ल हालिदिनु प्लास्टिक दिनु त। हाम्रो चेलीबेटी चाहिँ अब घर जानु हुँदैछ। म पनि भिडियो यसमै इन्ड गर्छु होला सायद आज यति नै।
भारी बोकेर जाने चेलीबेटी।
के हुन्छ त आफ्नो माइत आउँदाखेरि त। अरू चेलीबेटी चाहिँ जानु भइसक्यो, उहाँ चाहिँ लास्ट हो।